कहाँ से हो भैया? हाँ? क्या नगर? सिन हेर्नु न आमामा, यो त सगरमाथाको चुचुरो जस्तो देख्छ क्या है। अनि यहाँनिर चाहिँ बबाल बनाएको क्या, यहाँनिर सधैँ पहिरो झरिरहेको थियो होइन। हेर्नु न भ्यू हेर्नुहोस् न कस्तो दामी देखेको क्या भ्यू। तर यसरी यो बाटोमा पिसाब फेर्नु चाहिँ अलिक नराम्रो। नमस्ते गाइस, तपाईँहरू सबैजनालाई। अहिले चाहिँ यता म बडडाँडा छु। बडडाँडा चाहिँ खास केमा आएको भन्दाखेरि चाहिँ हाम्रो भाउजूको चाहिँ दाजु बित्नु भएको थियो, अनि उहाँलाई छोड्न चाहिँ म आएको थिएँ। अनि यही आउने क्रममा चाहिँ मैले बडडाँडादेखि चकचकेसम्मको बाटो चाहिँ एक्सप्लोर गरिहालौँ न भनेर एउटा ब्लग बनाउँदैछु। सो म चाहिँ अहिले बडडाँडा चोकमा छु। यता चाहिँ भालुबाङ जाने हो भनेपछि यहाँबाट चाहिँ हामी चकचके जान्छौँ। सो म चाहिँ अब यहाँबाट जाँदैछु है त। तपाईँहरू सबैजनालाई धेरै धेरै माया छ, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र मेरो पेजलाई पनि सब्सक्राइब फलो गरिदिनु होला। सो त्यही हो गाइस, एकदम धेरै माया देखाइदिनुहोस्। मैले जहिले पनि भन्ने गरेको छु तपाईँहरूलाई। अनि म चाहिँ अहिले बडडाँडाबाट झर्दैछु, यता चकचकेको लागि जाँदैछु। तपाईँहरू सबैजनालाई एकदम धेरै माया छ। सो तपाईँहरूको माया भयो भने चाहिँ अझ धेरै नयाँ ठाउँहरूको एक्सप्लोर गर्न सक्छु। अनि म चाहिँ नितान्त एकदमै धेरै ब्लगिङ गर्दै चाहिँ हिँड्दिनँ होइन। भ्यू हेर्नुहोस् न कस्तो दामी देखेको क्या भ्यू, बवाल छ यार है। तपाईँहरूलाई कस्तो लागिरहेछ यसो कमेन्ट गरिदिनु होला। अहिले चाहिँ यो स्वर्गद्वारीतिर चाहिँ भनौँ न एउटा तीर्थयात्रा भनौँ अथवा धर्मकर्म गर्नेहरूको लागि चाहिँ अहिले एकदम राम्रो सिजन चलिरहेको होइन। सो यतातिर चाहिँ इन्डियनहरू चाहिँ अलिक बढी मात्रामा आउनुहुन्छ टुरिस्ट बनेर अथवा त्यो स्वर्गद्वारी टेम्पलमा जानको लागि। अनि प्रायः जसो हामीले रोडमा चाहिँ इन्डियन बाइकहरू देख्न सक्छौँ कि यहाँ अगाडि पनि एउटा दिदीले पुरा फोटो खिच्दै हिँडिराख्नु भएको छ मेरो अगाडि, देख्न सक्नुहुन्छ। सो उहाँहरू चाहिँ इन्डियादेखि आउनुभएको हो। यो यतातिर गाडीहरू रोकेको पनि सबै इन्डियन गाडी, यो सबै टुरिस्टहरू हो क्या, मतलब भनौँ न त्यो उसको लागि आएको। तर यसरी यो बाटोमा पिसाब फेर्नु चाहिँ अलिक नराम्रो भयो क्या यार, यिनीहरूको जहाँ पायो त्यहीँ पिसाब फेरिदिने क्या। सो म पनि बिस्तारै जान्छु किनभने ब्लगिङ गर्दैछु, मलाई त्यति हतार पनि छैन होइन। भाउजूलाई छोड्न आएको थिएँ, अब म बिस्तारै ब्लग गर्दै गर्दै जाने हो। त्यही हो गाइज, नयाँ ठाउँहरूमा मन त लाग्छ नि, तर के गर्नु अब म चाहिँ प्रायः जसो काम परेर कतै आएँ भने चाहिँ ब्लगिङ गरेर हिँडिरहेको हुन्छु। यहाँ पनि पुरै हेर्नु न, यो सबै इन्डियन यो स्वर्गद्वारीको लागि आउनुभएको क्या। तर जे होस् अहिलेको सिचुएसनमा चाहिँ लगभग लगभग 50% तीर्थयात्रीहरू चाहिँ इन्डियनतिरकै हुनुहुन्छ क्या। तर यिनीहरूलाई चाहिँ खिचेर जानु पऱ्यो यार है, लास्टै धुलो खुवायो कि यिनीहरूले। भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला र तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ च्यानल सब्सक्राइब गरिदिनु होला, माया देखाइदिनु होला है त। यतातिरको आएको समयमा चाहिँ म ब्लगिङ गर्छु भनिरहेको थिएँ, तर आज ठ्याक्कै भनौँ न म चाहिँ अब गोठालो जाने भनेर तयारी अवस्थामा थिएँ है। अनि ठ्याक्कै त्यही बेला मलाई दाइले फोन गरेर ल उतातिर चाहिँ जेठान यस्तो यस्तो हुनुभयो अरे, ल गइदेऊ त बाबु भन्नुभयो। अनि म चाहिँ ठ्याक्क भाउजूलाई लिएर आएको थिएँ। अनि यसो सोचेँ ओहो फर्किँदाखेरि त ब्लग गर्दै पो आउनु पर्ला, आजभोलि मौसम पनि बाटोको दायाँ बायाँ पनि राम्रो छ भनेर चाहिँ मैले उ गरेर लिएर आएको थिएँ कि।
त पेलेर आउँछ है ठुला गाडीहरू यार। बाटो पनि त्यस्तै छ क्या फेरि, कहिले अब ठुलो नहुने भयो कि यो बाटो। सिनहरू चाहिँ बवाल छ है, देख्न सक्नुहुन्छ यो प्युठान। यदि तपाईँ अन्यत्रबाट हेर्दै हुनुहुन्छ र प्युठान घुम्न आउँदै हुनुहुन्छ भने चाहिँ आउनुहोस्, बब्बाल छ। अहिलेको समय भनेको चाहिँ प्युठान घुम्नको लागि एकदम राम्रो समय हो क्या। ल जताततै तपाईँहरू देख्न सक्नुहुन्छ पुरा यहाँ रोडमा उहाँहरू इन्डियनहरू हो फेरि। माथिको भ्यू हेर्नु न यार, कस्तो बवाल छ। तर अहिले तपाईँ प्युठान आउने सोच गर्दै हुनुहुन्छ भने यो समयमा चाहिँ आउनुहोस् है। तर बाटोहरू चाहिँ केही हिलाम्ने हुन सक्छन्, तर सिनहरू चाहिँ यस्तो ब्युटिफुल सिनहरू देख्न पाउनुहुन्छ। प्युठान आउने तपाईँको विचार छ भने चाहिँ आइहाल्नुहोस् घुम्नलाई। पछि फेरि यो के हुन्छ भनेदेखि तपाईँको चैत वैशाख लाग्यो भने चाहिँ यहाँनिर एउटा पनि तपाईँले हरियो देख्न पाउनुहुन्न के, सबै पुरा यो सुकेको हुन्छ, पात झरेको हुन्छ होइन। अनि त्यो भएको भएर अहिलेको सिचुएसनमा चाहिँ तपाईँ आउनुभयो भने बब्बाल सिन देख्न पाउनुहुन्छ। म पारीबाट आएको हो, अहिले यहाँ आइपुगेँ। कस्तो लागिरहेछ गाइज कमेन्ट गरिदिनु होला है त। चकचकीसम्म चाहिँ बड्डाडाबाट 19 किलोमिटर छ। मलाई 19 किलोमिटर कति समय लाग्दो रहेछ हेरौँ। मैले चकचकीभन्दा उता चाहिँ ब्लग बनाउँदिनँ है, किनभने म त्यहाँ गएर अफ गरिहाल्छु। उतातिरको मैले धेरैचोटि अपलोड गरिसकेको छु ब्लग है। अनि आफ्नो गाउँतिरको बाटो पनि मैले एक्सप्लोर गरिसकेको छु। बसहरू चाहिँ हेभी हेभी चल्छ यार, बाटो सानो भए पनि। म त्यस्तो स्पिडमा पनि छैन, बाटो पनि अप्ठ्यारो छ। अनि यहाँनिर चाहिँ बबाल बनाएको क्या, यहाँनिर जधै पहिरो झरिरहेको थियो होइन। हेर्नु न सिन तपाईँले देख्न सक्नुहुन्छ माथिदेखि सट्ट यो चाहिँ यस्तो बबाल बनाएको नि, अझै काम भइरह यहाँ माथिदेखि काम भइरह। तर यो चाहिँ अब यहाँको यो पहिरो रोकिने भयो भनौँ न, जे भए पनि जस पहिरो चाहिँ अब अलिकति जान्न कि यहाँबाट यस्तो बवाल छ क्या। अब पहिरो चाहिँ खस्दैन कि भन्ने हो। अनि यहाँ धेरै अलिकति वैज्ञानिकता अपनाइएको छ यो बाटोमा पहिरो रोक्नको लागि। पहिरो है, पहिरो, पहिरो होइन पहिरो। बिस्तारै जाने हो, केही नै हतार छैन। बवाल सिनहरू छ। खास गरी अब मोटो ब्लग भएको भएर चाहिँ मैले अब मसँग त्यस्तो एसेसरिजहरू पनि छैन होइन।
ये बड़ी अच्छी बात कही आप।
त्यो भएको भएर अब भनौँ न, लहरा हेर्नु न यस्तो बवाल है। त्यो भएको भएर चाहिँ मैले त्यति अब अफिसियली ब्लगहरू चाहिँ बनाइरहेको हुँदैन। अनि कहिलेकाहीँ चाहिँ अब यसो हिँडिरहेको बेला बनाउनु भनेर, बनाउन त भनेर हो। अनि हाम्रो यो प्युठानको बाटो चाहिँ एकदम धेरै पहाड छ कि, पहाडको बाटो लाइक यो बाटो चाहिँ कस्तो टाइपको छ भनेपछि कर्णालीतिरको जस्तो जस्तो पनि छ क्या।
होइन होला, के हो?
प्युठानतिरको ब्लग त अब धेरैले हालिसक्नु भएको छ। अब हाम्रो यो पूर्वी ब्लुज भन्ने एकदम पपुलर ब्लगरले पनि यो प्युठानको ब्लग बनाइसक्नु भएको छ होइन उहाँले पनि। तर उहाँले चाहिँ यसरी अब मैले जस्तो रोडै रोडमा भनौँ न यसरी मोटर बाइकमा हिँडेर चाहिँ उहाँले बनाउनु भएन, उहाँले चाहिँ अब ड्रोन सटहरू बनाउनु भयो। सो त्यही हो गाइज, माया चाहिँ देखाइदिनुहोस् यार, तपाईँहरूको मायाले मलाई अगाडि बढ्न ऊर्जा मिल्छ है। तपाईँहरूको सानो सानो साथ सपोर्ट भयो भने चाहिँ म पनि ब्लगिङ क्षेत्रमा केही गर्छु कि भने मलाई ब्लगिङ चाहिँ एकदम इन्ट्रेस्टेड लाग्ने हो क्या। बरु मलाई खाना नभए पनि हुन्छ होइन,
अरे झूठ बोल रहा है, ये झूठ बोल रहा है।
मलाई चाहिँ नयाँ ठाउँ घुम्नु पऱ्यो भने यस्तो रमाइलो लाग्छ नि। नयाँ ठाउँ चाहिँ म खानै छोडेर नि घुमिदिन्छु क्या। मलाई चाहिँ ठाउँहरू एक्सप्लोर गर्न र नयाँ ठाउँहरू घुम्न चाहिँ यस्तो दामी लाग्छ क्या।
गाइस, कतिको स्पिडमा छु म? 45को स्पिडमा रहेछु, त्यस्तो स्पिडमा त छैन नि। ल यहाँनिर अब बाख्रा चराइरहेछन् नानीहरू। यहाँदेखि चाहिँ अब म प्रवेश गर्छु। आमा बुवाको आशीर्वाद, आमा बुवाको आशीर्वाद हुनैपर्छ यार। आमा बुवाको आशीर्वाद भयो भने सबै चिज सम्भव हुन्छ। सो गाइस, यहाँबाट चाहिँ एकछिन रोकिएर हेर्ने हो कि क्या हो, भ्यू मोबाइल भ्यू छ के। तपाईँहरूलाई पनि देखाइदिउँ न होइन, हेर्छु है म अब ठाउँ कस्तो रहेछ यहाँबाट। यस्तो बवाल छ कि यहाँबाट देखाइदिन्छु ल। यहाँबाट म एकचोटि तपाईँहरूलाई क्यामेरै रोकेर देखाइदिन्छु है त। यहाँबाट यो माडी खोला अनि यहाँ कुडुलेको ठाउँहरू के यस्तो बवाल छ नि, तपाईँहरूलाई देखाउँछु है त। हेर्नु यहाँनिर देखिएको चाहिँ यो कुडुले बजार हो होइन। अनि यो गाउँ पनि अब कुडुले नै पर्छ होला। अनि यो माडी खोला हो, चट्ट हेर्न सक्नुहुन्छ क्या, बवाल छ यार। सिन हेर्नु न आमामा, यो त सगरमाथाको चुचुरो जस्तो देख्छ क्या है, यस्तो बवाल यार। तर अहिलेको समयमा चाहिँ बर्खाको समयमा चाहिँ यस्तो बवाल देख्छ नि प्युठान पनि। सो गाइस, मेरो बाइक चाहिँ यही हो, एकदमै प्यारो छ मेरो लागि। ओके गाइस, अब म जान्छु होइन। You can C है, माया गरिदिनुहोस्। तपाईँहरूलाई नयाँ नयाँ ठाउँ अझ एक्सप्लोर गर्न सक्ने बन्न सकूँ क्या म। जबसम्म अब तपाईँहरूको माया साथ सपोर्ट हुँदैन तबसम्म त केही पनि गर्न सकिँदैन। तपाईँहरूको माया साथ सपोर्ट भयो भने चाहिँ हुन्छ फेरि। यो चाहिँ ठ्याक्क कुडुले बजार है, कुडुले बजार ठ्याक्क देख्न सक्नुहुन्छ। अब यस्तो बजार ठ्याक्क देखाउँदाखेरि चाहिँ म अलिकति स्लो गर्छु क्या बाइक है। यहाँ चाहिँ अब पहिला अलि बवाल राम्रो थियो, अझ अहिले चाहिँ धेरै पसलहरू घटिसक्यो हामी। पहिला त यतातिर पनि यो पसलहरू पनि राम्रो थियो क्या, यहाँनिर यिनीहरू अहिले बन्द छ, अहिले त यो दुइटा मात्रै सञ्चालनमा रहेछ। सो भिडियो कस्तो लागिरहेछ तपाईँहरूलाई कमेन्ट गरिदिनु होला, यही भन्न चाहन्छु। देख्न सक्नुहुन्छ, it's a view of Pyuthan district. यहाँनिर चाहिँ चिउरीको बोटहरू रहेछ, हेरौँ न, सबै पालुवाहरू पलाएको बेला यसको चाहिँ झर्दो रहेछ कि। ल गाइज, यो गाउँ चाहिँ कसको ससुराली पर्छ त्यो भन्नुहोस् है, तपाईँहरूले हेर्दै हुनुहुन्छ भने। ससुराली प्लस कसको माइती गाउँ पर्छ। खहरे खोला, ल खहरे खोला चाहिँ प्युठानको एकदमै यो चाहिँ काँडा जस्तै हो है प्युठानको। किन भन्नुहुन्छ भने पानी बवाल पऱ्यो भने यो बाटो एक्जिट हुम्ला भन्ने आश पनि छैन है। यहाँ चाहिँ एकदम पानी पर्ने बित्तिकै यो खोला उर्लिएर आयो भने यो हेर्न सक्नुहुन्छ माथिदेखि है, यो चाहिँ एकदमै खतरा, खबाट खहरे, खबाट खतरा खोला नि भन्न सक्छौँ हामी। यहाँनिर चाहिँ एकदमै गाह्रो हुन्छ पानी पऱ्यो भने।
सिन देख्न सक्नुहुन्छ। विश्वकर्मा बाबाको दर्शन गरौँ है त। यो विश्वकर्मा बाबाको मन्दिर हो यो। सो यहाँबाट नि खतरा भ्यू देखिन्छ। यो माडी खोला you can C. अनि यो चाहिँ गर्जेनीको भिर भन्छ यसलाई। कस्तो दामी झोलुङ्गे पुल रहेछ नि, यस्तो दामी भ्यू छ कि। सो माथिको पहाड देख्न सक्नुहुन्छ, बवाल छ यार। अनि यहाँ दर्शन गरौँ है त विश्वकर्मा बाबाको दर्शन। म चाहिँ एकदम आस्तिक मान्छे हो क्या। आस्तिक मान्छेले चाहिँ मन्दिरहरूलाई इग्नोर गर्नुहुन्न। सो गाइज, कस्तो डेन्जर घुम्ती छ कि। घुम्ती हेर्नु न कति सानो के, फेरि घुम्तीहरू पनि सानो अनि बाटो पनि यस्तो बवाल डेन्जर के। अब यहाँबाट केही चिप्लिने हो भने त जाने हो माडीमा है, माडी नदीमा जाने हो सिधै। यहाँ चाहिँ अब ठुला गाडीहरू आयो भने चाहिँ एकदम गाह्रो हुन्छ क्या साइकल गर्न नि। अहिले त धेरै अझ धेरै स्पेस भइसक्यो यो बाटोमा पनि, बन्दै पनि छ, निर्माण कार्यहरू हुँदै पनि छ। यहाँ हेर्नु अब अर्को टोली, यहाँ जम्बो टोली छ। यिनीहरू जाने हो कि फर्किने हो? चिसो पानी खाएर टक्क तपाईँ होन्डा साइन बाइकहरू टक्क रोकेर यिनीहरूको छुट्टै छ आनन्द। माडी नदी यो बाटो। अब कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि यसो कमेन्ट गरिदिनु होला। देख्न सक्नुहुन्छ बाटोको view, everything you can see. अझ धेरै नयाँ ठाउँहरू देख्न मन लाग्छ भने चाहिँ CNB4 YouTube च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। यहाँबाट चाहिँ म अलि फास्ट जान्छु है त। अब चाहिँ म माण्डवी गाउँपालिकामा प्रवेश गर्दैछु। सो तपाईँहरूले नोटिस गर्नुहोला, यो खोलादेखि चाहिँ उतातिर माण्डवी गाउँपालिका पर्छ, अनि यतातिर चाहिँ ट्याक्क तपाईँको के पर्छ भने सरुमारानी गाउँपालिका। यहाँनिर बोर्ड थियो, बोर्ड देख्नु भएन होला है, यहाँनिर छ माण्डवी गाउँपालिका तपाईँलाई हार्दिक स्वागत गर्दछ भनेर लेखेको छ। ल स्वागत गर्नु भएको छ भने ठिकै छ नि त होइन। Welcome भन्नुहुन्छ भने हामी पनि तपाईँलाई thank you भन्छौँ। यो कार पनि इन्डियन कारै हो। म चाहिँ थक्लेनीमा छु है अहिले, थक्लिनी प्रवेश गरिसकेँ म। थक्लिनीको गाउँ चाहिँ माथितिर छ, ठुलो गाउँ। यो चाहिँ अब बजारको छेउछाउ घरहरू हो। म अलि स्पिडमा छु है साथीहरू, किनभने अब एक्सप्लोर मोटो ब्लगमा यतिको स्पिड नभएपछि त के मोटो ब्लग भन्ने होइन। अघि यिनीहरूले मलाई ओभरटेक गरेर आएको थिएँ, मतलब मैले त्यहाँ सिनहरू देखाउँदाखेरि अहिले यहाँनिर आइपुगेको रहेछन् यिनीहरू। यिनीहरू सम्भवतः हस्बेन्ड एन्ड वाइफ हुनु नै पर्छ I think है मेरो विचारमा। तर हुन चाहिँ के हो यिनीहरू।
कहाँदेखि रहेछ सोध्नु पऱ्यो क्या हो? त्यो चाहिँ अगाडिकोलाई सोध्छु ल म, इन्डियाको कुन ठाउँदेखि रहेछ सोध्छु भनेको यिनीहरूले कुदाएको कुदाइ गरेको। कहाँ से हो भैया? हाँ, क्या नगर? सिद्धार्थ नगर। नेपाल और इंडिया? इंडिया। रक्सौल से आए हो? रक्सौल बॉर्डर से। कहाँ से? कृष्णनगर से। कृष्णनगर से कितना दूर है वो सिद्धार्थ नगर? 35 किलोमीटर। स्वर्गद्वार जाना है ना? जाओ, अच्छा है। सिद्धार्थ नगरबाट आएर रहेछ स्वर्गद्वार, अरे कृष्णनगरदेखि चाहिँ, कृष्णनगरबाट चाहिँ 35 किलोमिटर। जस यिनीहरूले नै हाम्रो स्वर्गद्वारीको भनौँ न 50% हिस्सा चाहिँ यिनीहरूलाई जान्छ क्या, किनभनेदेखि इन्डियाबाट चाहिँ धेरै मान्छेहरू आउँछन् होइन। सो अब सबभन्दा नजिकको अनि एकदम के भनौँ त्यसलाई, हाई उनीहरूको तुलनामा है, यिनीहरूको तुलनामा चाहिँ एकदम माथिको ठाउँ हो नि त यिनीहरूको लागि त। अब यिनीहरूलाई आफ्नो ठाउँहरूमा त जानु पर्यो भने पनि अब गाह्रो छ नि त, धेरै टाढा पर्छ। तर स्वर्गद्वारी त यिनीहरू बाइकमै जान सक्छ नि त, बाइकमै आउन सक्छ। अनि नजिकको तीर्थ अनि एकदम कुल ठाउँ, चिसो ठाउँ, त्यो भएको भएर यिनीहरूलाई एकदम सजिलो छ क्या आउनलाई। अब बोर्डरमा यिनीहरूले धेरै पैसा तिर्नु पर्दैन, नेपाल आउँदाखेरि एउटा चिट बनाए भइहाल्छ। अब यिनीहरूको आफ्नो ठाउँमा अब मानौँ भनौँ न, केदारनाथहरू यस्तो यस्तो ठाउँमा जानलाई त यिनीहरूलाई त एकदम खर्च छ नि त। बिल्कुल लो कस्टमा चाहिँ स्वर्गद्वारीको दर्शन गर्न पाउँछ यिनीहरूले। अब स्वर्गद्वारी प्रभुको दर्शन त छँदैछ होइन, त्यो आफ्नो ठाउँमा छ। अर्को कुरो के पनि छ भन्दाखेरि कस्तो पिलेर आएको राँडीको पान भनेर भन्न पनि भएन यार फेरि।
ओ भाई, मारो मुझे, मारो मारो मुझे, मारो मारो।
अर्को कुरो के पनि भन्दाखेरि चाहिँ त्यहाँनिरको जुन अहिलेको सिचुएसनमा त्यहाँनिरको जुन उ छ नि मौसम के, त्यहाँको वेदरले चाहिँ यिनीहरूलाई एकदम कुल बनाउँछ क्या। अब उतातिर कस्तो गर्मीमा ताल परे अब शरीरभरि घमिरा भयो होला होइन, तर स्वर्गद्वारीमा चाहिँ गयो भने त यिनीहरू त स्वर्ग आए जस्तो हुन्छ नि त। त्यही भएर पनि बवाल छ। कोही फर्किरहेछ हेर्नु, यी कोही फर्किरहेछ, कोही चाहिँ आइरहेको छ। अघि न भाउजूले नास्ता खाएर जानु होला भन्दा खाइएन, अहिले भोक भोक लागिरहेको यार। बारी हेर्नु न, म तिनीहरूलाई जान्छु ल। बारी यस्तो लाइनसित गइरहेको क्या होइन, म पनि स्पिडमा जान्छु अनि तिनीहरूलाई तपाईँहरूलाई देखाइदिन्छु है। हेर्नुहोस् है मेरो स्पिड अब कति हुन्छ, 60-65 त होला नि, त्यो चाहिँ देखाउनु पर्छ यार। यस्तो लाइनसँग गइरहेको नि तिनीहरू, एउटै लाइनमा के पुरा ट्राफिक जस्तो। म तिनीहरूलाई देखाइदिन्छु ल तपाईँहरूलाई भएसम्म। अब म चकचके नपुग्दासम्म तिनीहरूलाई भेट्यो भने चाहिँ तपाईँहरू देख्न पाउनुहुन्छ मेरो ब्लगमा। बाटो पनि त्यस्तै छ कि यार। ए दुईजना गइरहेको पनि यिनीहरू पनि त्यही स्वर्गद्वारी जाने नै हो, इन्डियादेखि आएको। तिनीहरूलाई भेट्न गाह्रो छ, भेट्न सक्दैन होला मैले, धेरै टाढा गइसकेँ। त्यो अघि म बडडाँडादेखि झर्ने क्रममा चाहिँ तिनीहरू कहाँ थियो भन्दाखेरि तल आइरहेको थियो क्या, त्यही भएर तिनीहरूलाई भेट्न चाहिँ गाह्रो छ।
नि प्रयास गर्छु म। मलाई अलि स्पिड छ तिम्रो भन्छन् यार साथीहरू। अब राइडर जस्तो मान्छेले यतिको स्पिड त हान्नै पर्यो।
होइन होला, के हो?
भएसम्म भेट्ने प्रयास गर्छु भनेको। ल यहाँनिर चाहिँ त्रिवेणी धाम अनि बजार चम्किँदैछ यहाँ अहिले। यहाँबाट चाहिँ तपाईँ किराम हुँदै जान सक्नुहुन्छ। सबै बाइकहरू उहाँहरू देशी इन्डियनकै हो। म अहिले अरङ खोला आइपुगेको छु। अरङ खोला है त। 80 पुग्छ यार, 80 पुग्छ, 80। यहाँबाट हामी देवीस्थानमा सुरु गरिसक्यो। चकचकी गएदेखि चाहिँ तपाईँहरूलाई ब्लग मैले इन्ड गर्नेछु। ओभर जम्मा 20 भन्छ यार, आफू यहाँ 40 भन्दा कममा हिँड्ने कुरै छैन। यो चाहिँ देवीस्थान बजार है त। यसो हल्का सोलो गर्छु यार, देवीस्थान बजार तपाईँहरूलाई एक्सप्लोर गरौँ न। यो चाहिँ देवीस्थान बजार हो। यहाँदेखि अलिकति पर चाहिँ के छ, ट्राफिक छ। ट्राफिक छैन, बसेको छैन। के हो भए पनि मलाई त बालै भएन, मेरो डकुमेन्टहरू छ, तिनीहरूलाई भेट्न सकिएन साथीहरू। पारी पुगिसक्यो यार चकचकीदेखि पर। कस्तो लाइनसँग गएको क्या तिनीहरू। मैले अघि अलि स्पिड गरे भए त चाहिँ भेट्ने रहेछु। अघि नै मैले सोलो गरेँ नि त, त्यही भएर भेटेन क्या अहिले। अघि मैले अलि स्पिड गर्नुपर्ने रहेछ। यतातिरको यो पहाड पनि बवाल छ है फेरि, यो देवीस्थानदेखि यता चकचकी जाने यो यति बाटो पनि माडी खोला हो। अनि माडी खोलाको किनारै किनारमा चाहिँ बाटोहरू छ। फाइनली चकचकी बजार आइपुग्यो। यो चाहिँ चकचकी बजार, यो देखिने चाहिँ पुरानो झोलुङ्गे पुल हो र पारीको पक्की पुल। लुम्बिनी प्रोभाइन्स स्वर्गद्वारीको कुराहरू यहाँ देखाएको तपाईँले यो साइनबोर्डमा देख्न सक्नुहुन्छ। लिबाङ यहाँबाट तपाईँको 63 किलोमिटर छ, स्वर्गद्वारी 32 अनि खलङ्गा चाहिँ 25 किलोमिटर छ है। मलाई त्यहाँ सामान किन्न छ अलिअलि। खाजा खाने हो कि के गर्ने यार, खाजा खाऊँ जस्तो पनि भइरह। चकचकेको चोक खाजा नखाऊँ जस्तो पनि लागिरह, के गरौँ यार, खाजा नखाऊँ होला। आज पसलै ओपन छैन त यार।